मेन कुरा सुकुम्बासीको जड कहाँ हो हैन? यहाँ कस्तो पनि भएको छ भने सुकुम्बासी ल ठिक छ, एउटा सुकुम्बासी भनेको जग्गै नहुने भयो। अर्को चाहिँ यहाँ कस्तो पनि छ भने मैले अध्ययन गरेको छु, यहाँहरूले पनि विचार गर्नुहोला, यसलाई एकदमै रेकर्ड गरेर राख्नुहोला।
उहुँ, अह, उहुँ,
यहाँ कस्तो छ भने जस्तो नेपालगञ्जमा कुनै व्यक्तिको 2 कट्ठा जमिन कुनै पनि जिल्लामा भनौँ नाममै छ, त्यहाँ त्यो 2 कट्ठा जमिनले त खाना लाउन पुग्दैन, 5 जना परिवार होइन 10 जना परिवार।
अह, उहुँ,
त्यो के गर्छ त नेपालगञ्जमा त कुनै अब नेपालगञ्ज भनौँ अब कुनै पनि जिल्लामा होइन, कुनै पनि जिल्लामा तपाईँको रोजगारीको व्यवस्था त छैन हाम्रो नेपालमा, कि विदेशै जानुपर्ने।
उहुँ,
अब विदेश जानु पनि उसको चाहिँ तपाईँको उमेरको हद काटिसकेका कारणले उसले गर्यो के भन्दा 2 कट्ठा जमिन उसको नाममा छ, ऊ आएर काठमाडौँमा चाहिँ बस्छ, काठमाडौँमा कोठा भाडा पनि उसले नपाउने अवस्था छ, ऊ त्यस्तै खालको अवस्थाको मान्छे छ।
उहुँ, उहुँ,
अनि यो राज्यले चाहिँ तपाईँको समुदाय दलित समुदाय भनेर छुट्याइदिएको मान्छे छ। हेर्नुहोस् है, अब यहाँ एकदमै जटिल कुरा गर्दैछु है म।
अह, अह,
त्यो मान्छे छ, अब त्यो मान्छेलाई ठ्याक्कै राम्रो घरमा कोठा खोज्न जाँदा पनि कोठा नि पाउँदैन त्यसले होइन। यो नेपालमा भएको संविधान कानुन अनुसार उसलाई दलित बनाइएको छ है।
उहुँ,
अनि उसलाई त्यो उसको जग्गा छ नाममा 2 कट्ठा जमिन छ, त्यसले उसलाई खाना लाउन पुग्दैन, नेपालमा रोजगार छैन, तिनटै कुराले ऊ के छ त ग्रसित छ।
उहुँ,
ऊ हो चाहिँ को भन्दा यो देशको नागरिक हो है, हामीले हेर्नुपर्ने यहाँनिर हो।
अह, उहुँ, उहुँ,
अब ऊ आउँछ, आएर एक दुईजनासँग जान पहिचान हुन्छ, चिनजान हुन्छ, भइसकेपछि अनि सुकुम्बासी बस्तीमा कुनै पनि दलको यहाँ नाम नलिई पछि प्रस्तुत गर्नुपर्ने विषय आयो भने म गर्न तयार छु।
अह, उहुँ,
कुनै पनि दलको एउटा नेताले उसलाई सुकुम्बासी बस्तीको जग्गा किनाइदिन्छ। हेर्नुहोस् है, अब यो जटिल कुरा हो, यो किनाइदिन्छ।
अह, अह। ठ्याक्कै नामै सार्वजनिक कसले यस्तो कार्य गरेको छ नेपालमा, सार्वजनिक गर्नुहोस् न।
सुन्नु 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 सुन्नु, त्यो धेरैले गरेका छन्, धेरै छन्, एमाले काङ्ग्रेस माओवादीका सबै कार्यकर्ताले गरेका छन् त्यो होइन।
अह, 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 अह।
त्यो प्रश्न आउन जरुरी छ। हो, यहाँ अहिले भएको नयाँ सरकारलाई मैले सुझाव दिन खोजेको कुरा यो हो क्या। अब यहाँनिर हो
बालेन शाहलाई सिधै भन्नुपर्दा।
सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो विनम्र अनुरोध, यो हतारमा गरेको कार्यले तपाईँको जनताले दुःख पाउँछन्, यो कुरा रेकर्ड गरेर राख्नुहोला।
अह, उहुँ, अह, अह, उहुँ,
तपाईँ हाम्रो जनताले दुःख पाउँछन्, त्यो भएको हुनाले हामीले एकदम विवेक पुर्याउन जरुरी छ। त्यसरी गरियो। अनि त्यो त्यहाँ जग्गा किन्छ, जग्गा किनेर ऊ ऋण काटेर जग्गा किन्छ, हेर्नुहोस् है।
उहुँ, अह,
अनि ऋण काटेर जग्गा किनेपछि ऋण काटेर घर बनाउँछ, छाप्रो बनाउँछ, आफू बस्नु त पऱ्यो नि त होइन।
अह। सुकुम्बासी बस्ती, तपाईँले यस्तो रहस्यमय खुलासा गर्दै हुनुहुन्छ, सुकुम्बासी बस्तीभित्र जग्गा किन्ने व्यवस्था।
सुन सुन हो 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 सुन्नु सुन्नु, किन्छ अनि किनेर त्यो जग्गामा टहरो बनाउँछ, बस्छ, हो वर्षौँ हुन्छ, तिसौँ वर्ष बसिसकेको हुन्छ ऊ।
अह, अह, उहुँ,
त्यहीँबाट उसले छोराछोरीलाई विदेश पठाउँछ होइन, खाना लाउन ऊ चाहिँ हातमुख जोड्नेदेखि आफ्नो ज्यान पाल्नेसम्मको कार्य गर्छ।
उहुँ,
अहिले आएर के हुन्छ सुन्नुहोस् है, अहिले आएर के हुन्छ, सरकार परिवर्तन हुन्छ, झिन्जी आन्दोलन हुन्छ, अनि हुँदै हुँदै जाँदाखेरि सरकार परिवर्तन हुन्छ होइन।
उहुँ,
अब ब्यालेटबाट आएको सरकारलाई काहीँ केही भन्न सकिएन है।
अह, उहुँ, उहुँ,
अनि के गर्छ सरकारले, त्यसको पहिचान नखुलाइकन त्यसलाई ढालिदिन्छ है, त्यो भग्नावशेष बनाइदिन्छ र त्यसलाई के गर्छ, रोडमा ल्याउँछ।
अह, अह,
अब के हुन्छ, त्यसले रोजगार गर्न पाउने अवस्था नै छैन।
उहुँ।
त्यो कुरामा सरकारले ध्यान दिनुपर्छ होइन, रोजगार दिनु पऱ्यो नि त त्यसलाई।
सरकारलाई थाहा थिएन होला, सरकार जस्तो त्यहाँ हामी हेर्छौँ भने सुकुम्बासी बस्तीभित्र हुकुमबासीहरू थिए भन्ने थाहा थिएन होला सरकारलाई।
सरकारलाई यस्तो यस्तो म किन थाहा नहुनु, थाहा भएर पनि यो चाहिँ अलिकति सानोलाई दबाउन खोजेको हो कि जस्तो लाग्यो कि।
सरकारलाई त्यहाँ जग्गा किनबेच हुन्छ भन्ने कुरा जानकारी थिएन होला। उहुँ,
यो चाहिँ अति नै भयो, यो हुँदैन, यो गर्नु हुँदैन।
उहुँ, उहुँ,
यदि पहिचान खुलाउने, त्यसरी पहिचान खुलाउँदै जाने हो भने, यहाँ मैले भन्न खोजेको कहाँनिर हो भने त्यसरी पहिचान खुलाउँदै जाने हो भने चाहिँ ती मान्छेहरूलाई कारवाही गर्नु पर्थ्यो।
उहुँ,
अब के भयो, त्यसरी त्यो जग्गा बेच्ने या घर बनाएर बेच्ने व्यक्तिहरू धनी हुँदै गए, अनि त्यो भत्काइ नै सकेपछि तिनीहरू उम्किने भए।
उहुँ, उहुँ,
तिनीहरूलाई कारवाही गरेको यदि हो भने त त्यहीँबाट चाहिँ तपाईँको तिनीहरूलाई कारवाही गरेर तिनीहरूबाट असुल उपर गरेको हो होइन।
अह,
अब जस्तो मास्नै पर्ने ठाउँमा, भत्काउनै पर्ने ठाउँमा, अब खोला नालै पस्ने ठाउँमा भत्काउने मास्ने होइन। अब छैन अलिकति खोलाभन्दा मापदण्डभन्दा फरक यदि थियो भने दसौँ तला बिसौँ तला पनि आयो नि त यहाँ कुरो होइन, 5 तलाको 7 तलाको पनि आयो नि त।
उहुँ, अह, अह, 7 तल्लाको, अह, उहुँ, उहुँ,
त्यसलाई चाहिँ भत्काउनु नपर्ने चाहिँ मापदण्डमा थियो यदि भने त्यसलाई व्यवस्थापन गरेर त्यो कसले गरेको हो त्यसलाई कारवाही गरेर त्यो चाहिँ सम्पत्ति त्यहाँ जफत गरेर अनि यी मेन पहिचान खुलेका सुकुम्बासीलाई चाहिँ त्यहाँ समावेश गर्न सकिन्थ्यो।
अह।
त्यो हुँदा हुन्थ्यो के भने राज्यलाई राजस्व पनि आउँथ्यो, यहाँ भएको समस्या पनि समाधान हुन्थ्यो, तिनटै कुरा हुन्थ्यो। अनि त्यो गल्ती गर्नेले कारवाही पनि भोग्थ्यो। अब यहाँ के भइदियो, गरिबलाई झन् पीडा भयो, हुँदै नहुनेलाई झन् पीडा भयो, मेन सुकुम्बासीलाई त पीडा छ नि त, यहाँ उनीहरूलाई त के छ त उनीहरूलाई।
अह।
अनि मेन गल्ती गर्ने मान्छे उम्किने भयो क्या। म कानुनको नै विद्यार्थी भएको नाताले मेन गल्ती गर्ने मान्छेलाई यो सरकारले उम्क्याउने चाहिँ एउटा सफाइ दिने चाहिँ होइन, न्यायालय जस्तो बनेर सफाइ दिने काम भइरहेको छ।
अह। अह।
यसमा हाम्रो पार्टी र मेरो व्यक्तिगत तर्फबाट यो एकदमै आपत्ति चाहिँ प्रकट गर्न चाहन्छौँ होइन, यस्तो चाहिँ हुनु हुँदैन।
यही घटनालाई टेवा पुर्याउने एउटा प्रसङ्ग जोड्न चाहेँ। जस्तो प्रधानमन्त्री बाबुराम भट्टराई भएको बेलामा एसियन डेभलपमेन्ट ब्याङ्कले करिब 9 अर्ब रुपियाँ ऋणको लागि दिएको थियो सुकुम्बासी 9 अर्ब सुकुम्बासी बस्तीलाई व्यवस्थापन गर भनेर।
हो। 9 ए हजुर हजुर,
तर त्यो पैसा आज कहाँ छ? के यो विषयमा सरकारलाई जानकारी थिएन? त्यही सुकुम्बासी बस्ती व्यवस्थापन गर्नको लागि बाबुराम भट्टराईले 9 अर्ब रुपियाँ लिएको भन्ने जानकारी सरकारलाई थिएन या किन यस्तो गरेको सरकारले? त्यो पनि प्रश्न पारिदिनुहोस्।
त्यो चाहिँ ठिक छ। त्यो चाहिँ हजुरले अब त्यो सम्बन्धित निकायमै यो प्रश्न गर्दाखेरि जायज होला होइन। मैले अब यो कुरालाई मसँग प्रश्न आएको नाताले मैले प्रश्न पार्नुपर्दा हो, हामीले गरेको खबरदारी यहीँनिर हो। पुरानो नयाँ सबै एउटै हुनु हुँदैन भनेर हामीले खबरदारी गर्दाखेरि हामीलाई सामाजिक सञ्जालमा गालीको वर्षा हुन्छ, यहाँहरूलाई थाहा छ। हाम्रो श्रद्धेय अध्यक्षदेखि लिएर हामीलाई हाम्रो पार्टीका कुनै पनि श्रमदाताहरूलाई सुन्नु सुन्नु ठिक छ,
पक्कै पनि म त्यो विषयमा त आउनेछु, तपाईँको अध्यक्षको विषयमा, तपाईँको वादको विषयमा म चर्चा गर्ने नै छु।
श्रमदाताहरूलाई गाली खाएको, गालीको वर्षा भएको यहाँहरूलाई सर्वविदितै छ होइन, त्यसमा यहाँहरू जानकार हुनुहुन्छ। मैले भन्न खोजेको कहाँनिर भने हो, पुरानाले त्यसो गरे, अब नयाँले पनि फेरि विदेशीबाटै ऋण ल्याउने होइन, अनि फेरि यहाँ भएका संरचना भत्काएर तहल्का मच्याउने होइन, आफूले के के न ठुलो काम गरे जस्तो होइन, जनतालाई पुरै सेवा सुविधा दिए जस्तो, जनतालाई घाँस बाँस कपास रोजगार होइन, स्वास्थ्य शिक्षा लालन पालनको दायित्व कसको हुन आउँछ भने सरकारको हुन आउँछ। सरकार को हो भन्दा अभिभावक भन्छ होइन, सरकार प्रमुख भनेको अभिभावक हो। त्यो जनता अहिले नेपालमा जति पनि जनसङ्ख्या को आधारमा होइन, जनगणनाका आधारमा जति पनि नागरिक छन् त्यो चाहिँ सरकारको चाहिँ दायित्वभित्र पर्छ। तिनीहरू को को कस्ता छन् त? सिटामोल खान नपाएर मर्नुपर्ने अवस्था होइन, न्यायोचित व्यवस्था न्याय नपाएर मर्नुपर्ने अवस्था त्यो कसले सिर्जना गरेको हो होइन? पार्टीका दलहरू, कार्यकर्ताहरू होइन, पार्टीका नेता बनाउँदाहरूले गरेको हो। त्यो कुरालाई चिर्नुको साटो अहिले गरेको सरकारले हामीले त ठुलै लडाइँ जित्यौँ भनेर एउटा वृद्ध आमालाई रुवाउने र एउटा सुत्केरी महिलालाई रुवाउने काम होइन जसरी भयो, यो चाहिँ एकदमै जनताले बुझ्नुपर्छ, यसको मूल्याङ्कन जनताले गर्नुपर्छ होइन। अब यो मूल्याङ्कन गर्दा गर्दै जनताले दुःख पाएको त धेरै भयो, यो 30औँ वर्ष यो धेरै भयो, यो राणाकालीनदेखि नै जनताले नेपालमा दुःख पाउँदै आएको होइन। शाही सत्ता हुँदै आज गणतन्त्रको जगमा टेकिरहँदा होइन, 17,000 मरिरहँदा पनि आज चाहिँ हामी यसरी मर्नुपर्ने, रुनुपर्ने, हाम्रो नेपाली नागरिकहरू यसरी गर्नुपर्ने अवस्थालाई नै हामीले अन्त्य गर्नको लागि हाम्रो श्रम संस्कृति पार्टीले हामीले ल्याएको भिजन श्रम संस्कृति र प्रवृत्तिलाई अगाडि बढाउँदै जनताको भाग्य र भविष्य सुनिश्चित गर्नका निमित्त हामी अगाडि बढ्नुपर्छ भन्दाखेरि हामीले गाली खाएको छौँ होइन। यी पागल हुन्, यी चाहिँ यी काम नलाग्ने हुन्, यी हिजो यी ढाकर बोकेर आएका हुन्, विभिन्न गालीका वर्षा छ। त्यसमा पनि उहाँहरूलाई हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। तर नेपाली नागरिकभन्दा ठुलो यो देशमा केही पनि होइन। हाम्रो देशको माटोभन्दा ठुलो, हाम्रो देशभन्दा ठुलो, हाम्रो संविधानले दिएको चन्द्र सूर्य अङ्कित झन्डाभन्दा ठुलो होइन हाम्रो लागि केही हुन सक्दैन।
होइन। हामी विदेशीको गुलाम हुँदैनौँ, हुनु हुँदैन। हाम्रो नेपाली जनता विदेशीका गुलाम हुनु हुँदैन। हामी विदेशी बुट खानुभन्दा हामी यहाँ भोकै मर्न तयार छौँ भन्दाखेरि हामीले गाली खाएका छौँ। त्यो भएको हुनाले एकदमै अहिले गरेको सरकारले गरेको चाहिँ कार्यप्रति चाहिँ एकदमै खबरदारी चाहिँ गर्न चाहन्छौँ। यो चाहिँ यसले एउटा खालको निकास दिँदैन। जनता रुवाएर विकास गर्नु छैन, बुझ्नु भएन? जनतालाई जनताको पिठीमा सरकारी बुट बजारेर, सेना प्रहरीको बुट बजारेर चाहिँ तपाईँको हामीलाई विकास गर्नु छैन। अब यहाँ कायापलटै भइहाल्छ होइन। अब यहाँ त अर्को पनि के कुरा आयो सुकुम्बासीको नाममा। अब नेपालमा कति भूमिहीन छन् र कति चाहिँ सरकारी के अरे 20 सालदेखि 52 डोरी टाँगिएका, यहाँ म अर्को पनि प्रश्न पारौँ, 20 सालदेखि 42 साल 32 साल 32 साल हुँदै 42 साल होइन 52 सालमा 52 डोरी टाँगिएर होइन के अरे अस्थायी लाल पूर्जा पाएर यिनै दलहरूले गरेको है, त्यो चाहिँ थायी लाल पूर्जा दिँदा नि हुन्थ्यो। अनि अस्थायी लाल पूर्जा दिएर जनतालाई चाहिँ चुसिरहने, जनतालाई त्यही के अरे मुद्दाको नाममा, त्यही लाल पूर्जा दिन्छु भनेको नाममा भोट बैङ्क बनाइरहने कार्यविधिलाई चाहिँ संरक्षण गरिरहेर अस्थायी लाल पूर्जा दिएकाहरूलाई पनि अब अहिले नै जग्गामा घर बनेको भनेर चाहिँ तपाईँको बवन्डर मचाउन खोजिँदैछ। यसले यसो गर्ने हो भने सबै जनतालाई, सरकारलाई मैले के पनि चुनौती दिन्छु भने सबै जनतालाई मासी दिएर होइन सरकार र देशको माटो मात्रै राख्दा हुन्छ, फेरि ढुङ्गे युगमा फर्किँदा हुन्छ भन्न चाहन्छु। होइन, व्यवस्थापन गर्ने हो यदि भने चाहिँ सबै कुराको व्यवस्थापन गर्नुपर्छ। पहिले रोजगार सिर्जना गर्नुपर्छ, देशमै उद्योग धन्दा कल कारखाना खोलिदिनुपर्छ, त्यसपछि अनि सुकुम्बासीको पहिचान खुलाउनुपर्छ, त्यसपछि त्यसलाई हटाउँदै जानुपर्छ, एउटा एउटा गरेर गर्नुपर्छ। अब यो चाहिँ यो बवन्डर मचाउनु भनेको चाहिँ यो चाहिँ फेरि तानाशाह, फेरि होइन तानाशाह ल्याउनुपर्छ। जनताको लागि तानाशाह ल्याउनलाई हामी मर्नु पऱ्यो भने तयार छौँ। फेरि देशको लागि, माटोको लागि, यो माटोको लागि, यो हाम्रो अब जस्तो अतिक्रमण भएको जमिनहरू फिर्ता ल्याउनलाई हामी मर्नुपर्छ भने नि हामी त्यसको लागि चाहिँ तयार हुनुपर्छ। फेरि त्यसको लागि चाहिँ हामी जसले गरे पनि, जुनसुकै दलले गरे पनि हाम्रो एकबद्धता हुन्छ। तर जनताको पिठीमा सरकारी बुट बज्रिनु भनेको चाहिँ त्यो एकदमै दुःखलाग्दो कुरा हो, त्यो चाहिँ विचारहीन कुरा हो। विचारहीन मान्छेले मात्रै त्यस्तो गर्छ, विचारहीन नेतृत्वले मात्रै त्यस्तो गर्छ, विचारहीन व्यक्तित्वले मात्रै त्यस्तो गर्छ। त्यो भएको हुनाले यसमा अलिकति सोचेर बुझेर सेनाले के गर्नुपर्ने हो भन्ने कुरामा सेनालाई कानुन सम्बन्ध कसरी परिचालन गरिन्छ, प्रहरी प्रशासनलाई कसरी परिचालन गरिन्छ, कहाँ परिचालन गर्ने हो, बिना निर्देशन उसले निर्देशन बिना कुनै पनि कार्य सम्पादन गर्न सक्दैन। अब ऐनको कुरा गर्ने हो भने तपाईँको जुन अहिले भइरहेको छ हाम्रो संविधानले दिएको कुरा, त्यो दिएको कुरालाई ठ्याक्कै सीमामै राख्नुपर्छ भनेर त कानुनी व्यवस्था छैन, त्यो त निर्देशनको आधारमै हुने हो। या जनताको म्यान्डेटबाट प्रतिनिधि छनौट भएर गएका र कानुन संशोधन गर्नुपर्नेमा त्यसलाई कानुन संशोधन गरेर जानुपर्छ होइन। सेनाले यो गर्छु भनेर कु गर्न सक्ने अवस्थालाई त हामीले इतिहासलाई फालेको हो होइन। त्यो जुन कु गरिन्थ्यो नि त्यो अवस्थालाई फालेको हुनाले कुनै कानुन संशोधन गरेरको अवस्थामा सेनालाई परिचालन गर्न सक्ने अवस्था एउटा, र अर्को अहिले अब निर्देशनको आधारमा गर्ने अर्को होइन, यी दुईटा कुरा हो। अहिले अब ठ्याक्कै निर्देशनको आधारले गरिएको होला, अब सेना नै परिचालन गरेको भन्ने चाहिँ अब कतिसम्म अब यहाँले भनेको कुरा जायज हो, त्यो चाहिँ अब हेर्नु बाँकी नै छ होइन। अब यो यहाँले भनेको कुरा चाहिँ सुकुम्बासी बस्ती उठाउनलाई सेना परिचालन गरेको भन्ने बुझे त्यही हो।
पक्कै पनि सेनाले सहयोग गरिरहेको छ सुकुम्बासी बस्ती उठाउनको लागि।
हो, त्यस्तो त होइन। सुकुम्बासी बस्ती त्यो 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 गर्नु यदि त्यो गरेको हो भने त्यो चाहिँ कुरा गलत हो होइन। सेना नै परिचालन गरेर नेपाली जनतामाथि नै सेना परिचालन गरिन्छ भने चाहिँ होइन, प्रहरी परिचालन गरिन्छ भने चाहिँ होइन, त्यो।
यो चाहिँ अब फेरि त्यो इतिहासलाई नै
प्रहरीले त एकाएक सुकुम्बासी बस्ती खाली गरेर मान्छेहरूलाई उठाएको, मान्छेहरूको सामान उठाएको दृश्य त हामीले सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र देखेकै छौँ।
हो हो हो
सेना पनि संलग्न भएकै छ त्यसमा।
हो हो। त्यसमा हामीले भन्दै आएको, हाम्रो पार्टीले भन्दै आएको र हाम्रो पार्टीले हिजोको विज्ञप्तिमा पनि यहाँहरूले हेर्न सक्नुहुन्छ, प्रश्न पारेको अवस्था के छ भने हामीले हिजोको दिनदेखि भन्दै आएको जनतालाई न्यायोचित भविष्यको लागि सुनिश्चित भाग्य र भविष्य कोर्नको निमित्त के गर्न सकिन्छ, हिजोको संविधानले के व्यवस्था गरेको छ, आज निर्माण गर्ने संविधान संशोधन गर्ने विधि विधानहरू के के हुन्, ती कुरामा ध्यान दिनुपर्छ एक नम्बर। त्यो कुरा अहिले नगरेको देखियो हैन। अब सुकुम्बासीमा डोजरै चलाएर समस्याको समाधान हुने हैन, देशमा काया प्लटै हुने हैन, त्यसलाई चाहिँ अब हुने हो या त्यसलाई चाहिँ तपाईँको कसरी जान सकिन्छ, त्यसलाई पहिचान खुलाएर हुनसक्छ। अब मैले पहिलेदेखि नै बोल्दै आएको छु, यहाँ दुई तीन प्रकारका सुकुम्बासीहरू छन्। यहाँ सुकुम्बासीमा यहाँलाई म के प्रश्न पारौँ भने तपाईँको सुकुम्बासीमा बस्ने मान्छेहरू तीन प्रकारका छन्। एउटा ठ्याक्कै हुँदै नभएको, अब कानुनले नै तोकेको चाहिँ तपाईँको तीन पुस्तेमै उनीहरूको नाम दर्ज नभएको, लाल पूर्जा नभएको भनौँ, यहाँहरूले बुझ्नुहोला, लाल पूर्जा नभएको व्यक्तिहरू छन् भने, नागरिकहरू छन् भने यो चाहिँ कुनै पार्टी दलगत स्वार्थमा दलको आछा पिछा लागेका व्यक्तिहरू छन् केही सुकुम्बासी। केही चाहिँ अब तपाईँको एनजिओ आइएनजिओबाट परिचालन गरेकाहरू नै छन्। त्यस्ताहरूको चाहिँ अब यो के गर्नु पर्थ्यो सरकारले भने यो यसरी जनतालाई तितर बितरै पार्ने हो, यो चाहिँ सारा कुरा नै चाहिँ अगाडि बढाउने हो भने त्यो पहिचान खुलाइदिएको भए। र यहाँ भएको पनि के छ भने सुकुम्बासीको नाममा विभिन्न प्रपोगान्डाहरू चाहिँ सरकारले फैल्याउन खोजेको जस्तो देखेँ मैले। मलाई यो कुरा पटक्कै चित्त बुझेको छैन, हाम्रो पार्टीलाई पनि चित्त बुझेको छैन। काम गर्नलाई पनि म सुझाव दिन चाहेँ हैन। यो चाहिँ हुँदै नहुने काम भइरहेछ अहिले, जे जति भइरहेछ। देशको जनता कसको जनता? सरकारी जमिन रे, ल सबै सरकारी जमिन रे, जनता कसको? सरकारी जमिन हो भने त त्यसलाई गर्न सक्ने मापदण्डलाई घटाएर भए पनि त्यसलाई त के अरे व्यवस्थापन गर्नु पर्यो नि त, लाल पूर्जा दिनु पर्यो नि त। सिधा लाल पूर्जा दिनुहोस् न तपाईँ होइन, ऊबाट तपाईँको त्यसलाई रोजगार दिनुहोस्, त्यसलाई राज्यमा चाहिँ 10 घन्टा खटाउनुहोस् होइन, त्यसलाई 5 घन्टाको तलब दिनुहोस्, अनि स्वास्थ्य शिक्षा निःशुल्क दिनुहोस्, लाउनुहोस् न काम। नेपाली जनताले गर्दैनन्। विदेश गएर चाहिँ के अरे 55 डिग्रीको घाममा होइन 25 घन्टा खट्न सक्ने नेपालीले यहाँ तपाईँको 18 घन्टा खट्दैनन् है, 15 घन्टा खट्दैनन्। ल भन्नु त लाउनु पर्यो नि, व्यवस्थापन गर्न नजान्ने अनि आफू पपुलर हुनलाई प्रोपोगान्डा फैल्याउनलाई मैले चाहिँ के किन चाहिँ 10 वर्ष युद्धै जितेँ जस्तो गर्नलाई जनताको पिठीमा सरकारी बुट बजार हुन्छ। यो कति पनि न्यायोचित छैन, यो कति पनि जनतालाई सुहाउँदो छैन। त्यो भएको हुनाले यो चाहिँ के हो भने, यो मलाई अर्को पनि के प्रश्न पारौँ भने, यो चाहिँ के हो भने यो जे जति गल्ती गरेछ सुकुम्बासीको नाममा, दलितको नाममा, जनजातिको नाममा जे जति गल्ती गरेका छन् ती गल्ती गर्नेलाई चाहिँ तपाईँको उन्मुक्ति दिन खोजेको हो कि सरकारले भन्नेपट्टि मेरो बुझाइ छ। किनकि त्यस्तै देखियो नि त हिजोको दिनदेखि जति पनि घटना छ, जति पनि चाहिँ तपाईँको मैले अघि भने नि ती 52 डोरी टाँगिएका नाममा ऐलानी नै जग्गा राख्नुपर्ने अवस्था थियो त। त्यो के गरेको त भन्दा कुन दलले गरेको, तिनीहरूलाई कारवाही गर्दै जानुपर्ने थियो नि त होइन। त्यो त दिनुपर्ने छ भने त मापदण्ड विपरीत थियो भने त्यसलाई सरकारीकरण गरिदिने हो होइन। मापदण्ड काटेर चाहिँ त्यो चाहिँ आउँछ भने त त्यसलाई त त्यो त्यही देशको जनता यदि हो भने, त्यही देशको नागरिक यदि हो भने त्यसलाई त सिधै पूर्जा वितरण गर्दै भइगयो नि, राजस्व आउँछ, त्यो जनता पनि चाहिँ के अरे खुसी हुन्छ, त्यहाँ बस्न पाउँछ होइन, सरकारले गरो है भन्ने हुन्छ। ती कुरालाई मध्यनजर नगर्ने हो। यदि यस्तै गरेर जाने हो भने चाहिँ अपराधीलाई उन्मुक्ति दिँदै जाने, अदालत आफै हुने, न्यायाधीश आफै हुने होइन। अनि जनतालाई अब तल्लो लेभलका जनतालाई चाहिँ तल्लो लेभलमा राखिरहने उही पुरानै पार्टीका नेताहरूको प्रवृत्ति हाबी हुन खोजेको हो। यो चाहिँ एकदमै हाम्रो आपत्ति छ यसमा।
जस्तो अब अलिकति प्रसङ्ग परिवर्तन गरौँ र तपाईँकै पार्टीको विषयमा समीक्षा गरौँ।
हजुर
तपाईँको पार्टीले कुन सिद्धान्त मान्छ प्रश्न पारिदिनुहोस्। जस्तो हर्कवाद हर्कवाद भन्नुहुन्छ, तर हर्कवाद ठ्याक्कै देखिँदा कस्तो देखिन्छ तपाईँलाई थाहा छ?
हजुर,
कम्युनिजम जस्तो देखिन्छ। कम्युनिजमको एउटा सानो टुक्रालाई ल्याएर हर्कवादको नाम दिने, कम्युनिजमको चोला ओढेर तपाईँ हर्कवाद भन्ने?
तपाईँले यो प्रश्न एकदम राम्रो गर्नुभयो। यो प्रश्नको लागि तपाईँलाई फेरि पनि मैले धन्यवाद दिन चाहेँ, आभार प्रकट गर्न चाहेँ। हिजो कम्युनिस्टको नाममा बहुदलीय जनवाद भनेर हिँडिरहँदा त्यसलाई उहाँहरूलाई चाहिँ तपाईँहरूले राष्ट्रिय नेता भनिदिनु भयो होइन, राष्ट्रिय पिता भनिदिनु भयो, विभिन्न नाम दिनुभयो। कम्युनिस्ट बौद्धमा बहुदलीय जनवाद हुँदैन। तपाईँले कम्युनिस्ट कतिको पढ्नु भएको होइन है?
पक्कै पनि हामीले अध्ययन गरेका छौँ।
है बहुदलीय जनवाद भनिरहँदा चाहिँ यहाँले छाती पिटेर हो भनिदिनु भयो होइन, जनताको बहुदलीय जनवाद अरे, कम्युनिस्टमा बहुदलीय जनवाद हुन्छ? त्यस्ता मान्छेलाई चाहिँ तपाईँहरू के अरे हो यही हो होइन, जनताको नेतृत्व यही हो भनिदिनु भयो, त्यसलाई त्यस्तो खालको ट्याग लगाइदिनु भयो। त्यो चाहिँ यदि अध्ययनै गर्ने हो भने त्यो गलत थियो। जनवाद हुँदैन, बहुदलीय जनवाद हुँदैन, बहुदल हुँदैन क्या त्यसमा होइन, निर्दल हुन्छ। कम्युनिस्ट भनेको जहिले पनि निर्दलीय हुन्छ, एक्लै हुन्छ है। त्यो भएको हुनाले अहिले यहाँले अनि हो अर्को कुरा यहाँको प्रश्न हाम्रो सर्दै अध्यक्ष, पार्टी अध्यक्ष,
यो एउटा पक्षको विषयमा तपाईँले समीक्षा गर्दै हुनुहुन्छ। तपाईँका श्रम पिता होइन त, भगवान जस्तो मान्नुभएको छ तपाईँहरूले।
त्यही त होइन त्यो भगवान मान्ने होइन, उहाँले गरेको कार्यलाई
कार्यक्रममा पनि मभन्दा खतरा कोही छैन भनेर उहाँले आफूले आफूलाई मूल्याङ्कन गर्नुहुन्छ।
होइन,
म नै खतरा हो, मभन्दा खतरा कोही छैन भनेर भनेको सुनिएको पनि छ, हामीले रेकर्ड पनि गरेका छौँ त्यो विषयमा, होइन?
त्यसो भनेको छैन, तपाईँले गलत बुझ्नुभयो। यदि मैले राम्रो गर्छु, यो कुरा राम्रो हो भनेको चाहिँ तपाईँलाई म खतरा हो भनेको जस्तो लाग्छ भने त्यो अझै खतरा मान्नुहोस्, केही फरक परेन होइन। मैले भनेको अहिले भनेको कुरा र मैले भनेको कुरा कहाँनिर गलत छ त्यो चाहिँ अपने औँल्याइदिनुहोस् है। यो कुरामा चाहिँ मैले घमण्डै गरेँ हो, त्यहाँनिर पनि अहिले यहाँले भनेको कुरा प्रश्न पार्छु म होइन। उहाँले भनेको कुरा म खतरा छु भनेको कुरा चाहिँ उहाँले भनेको सबै कुरा ठिक यदि छ भने तपाईँ गलत देखाइदिनु नि त, यो कुरा गलत छ। जस्तो अहिले हिजो सरकारले राम्रो काम गरिरहँदा सुन्नु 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 होइन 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 भनेको छैन, भनेको छैन, यो कुरा तपाईँले गलत गर्दै हुनुहुन्छ, भनेको छैन।
होइन, जनताले वाहवाही भन्नुपर्ने ठाउँमा आफैले म नै राम्रो हो भनेर भन्दै हुनुहुन्छ क्या उहाँ, तपाईँका श्रम पिताले।
कुनै पनि हालतमा म राम्रो भनेको छैन। उहाँ भुइँमा बस्नुहुन्छ, जनतासँग बस्नुहुन्छ, जनतासँग मकै भटमास खानुहुन्छ होइन। उहाँले केसम्म गर्नुभएको छ त्यो यदि गलत हो, म राम्रो भन्नुभएको हो उहाँले मैले नेपाली जनताले सुकिलो जबसम्म लाउन होइन धित मरुन्जेल चाहिँ आफूले खर्च गर्न पाउँदैनन् होइन, मन परेको चिज किन्नलाई उहाँसँग गोजीमा पैसा हुँदैन मेरो जनतासँग भने म लाज मात्रै ढाकेर यत्तिकै हिँड्छु भनेर माघको जाडामा, माघ पुसको जाडामा पनि एउटा टी सर्टमा हिँड्नु भएको, त्यो कुरा मवाद भयो। त्यो कुरा म चाहिँ आफै ठुलो भएको भयो, तपाईँलाई ठुलो भएको भन्ने हो भने त सुन्नुहोस् सुन्नुहोस्, होइन होइन त्यहाँ म आउँदैछु होइन, त्यहाँ म हो हो
त्यो त कम्युनिजम जस्तो चाहिँ देखिएन रे इन्द्रजी। सबैजना एक समान हुनुपर्छ, जबसम्म मेरो जनताको विकास हुँदैन तबसम्म म पनि त्यस्तै हुन्छु, कम्युनिजम जस्तो देखिएन। अनि त्यसलाई हर्कवाद भन्दैन तपाईँ?
होइन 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 एकछिन एकछिन म त्यसमा आउँदैछु क्या, यहाँले भनेकोमा आउँदैछु। त्यो चाहिँ यदि मवाद देखिन्छ भने त्यो अझै ठुलो मवाद देखाउन यो अरूले पनि देखाउन जरुरी छ होइन। जस्तो उहाँ हाम्रो श्रद्धेय अध्यक्ष श्रम पिताले देखाएको कुरालाई अझै उहाँलाई तपाईँ हामी प्लस हुन जरुरी छ क्या, त्यस्तै बन्न जरुरी छ, बुझ्नु भएन होइन?
उहाँको बोल्ने तरिका, हे त्यस्ता नाथे मन्त्री, म त प्रधानमन्त्री मात्र हुन्छु।
त शैलीमा नजान्नु तपाईँ, शैलीमा नजान्नु क्या, शैली कसैको फरक हुन्छ। म अलि सुन्नु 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 शैलीमा नजानुहोस् तपाईँ, उसको काममा जानुहोस्, उसको विचारमा जानुहोस्, उसको भिजनमा जानुहोस्।
त्यस्ता नाथे प्रधानमन्त्री भन्ने शैली।
तपाईँ शैलीमा नजानुहोस्।
श्रम पिता मानेको मान्छेको शैली ठिक हुनु पर्दैन।
शैली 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 यहाँ सुन्नु न, कसैको शैली फरक हुन्छ, त्यसलाई तपाईँ ल्याउन सक्नुहुन्न। तपाईँले चाहेर तपाईँको हातको औँला बराबर पार्न सक्नुहुन्छ? सक्नुहुन्छ? तपाईँलाई प्रकृतिले दिएको हुन्छ क्या। तपाईँ शैलीप्रति नजानुहोस्, त्यो शैलीलाई सकारात्मक सोच दिनुहोस् तपाईँ। यदि उहाँले भनेको कुरा गलत छ भने, छैन भने, होइन लाग्छ भने, होइन भने उहाँले भनेका कुरा कुन कुन गलत भए हैन? हिजो मेयरको कुर्सीमा बसिरहँदा हैन उहाँले पुरा सुख शैल चैनका साथ एकपल्ट मर्ने हो, पाएको कुर्सीमा चैनका साथ बिताउन सक्नुहुन्थ्यो नि। रात दिन खाई नखाई परिवार त्यागेर हैन खोलामा बास बसेर कसैको घर जोगाइदिनु पर्थ्यो उहाँले, जनता हिँड्ने पुल बाटो जोगाइदिनु पर्थ्यो र आवश्यक थियो। अनि यसलाई तपाईँ हर्कवाद नमान्ने? राम्रो कुरालाई त राम्रो भन्ने होला नि त,
होइन, हर्कवाद भनेर किन अगाडि बढ्नु कि कम्युनिजम भन्दा हुँदैन थियो भनेको।
होइन? कम्युनिजम हुँदैन, कम्युनिजम हुँदैन।
लेबरको विषयमा, श्रमको विषयमा कुरा उठाउने, कल्चरको विषयमा, संस्कृतिको विषयमा कुरा उठाउने।
कसैको सिद्धान्त सुन्नु सुन्नु, हामीले हिजो भन्दै आएको कसैको नक्कल गर्नु जरुरी छैन हैन। कुनै देशको इतिहास होला, यो मेरै देशको भयो भने नि मैले पहिलेदेखि नै सुन्नु सुन्नु सुन्नु,
त्यही त, त्यस्तो इतिहास, बाहिरको इतिहास, बाहिरको सिद्धान्त, बाहिरको दर्शनलाई ल्याएर तपाईँ आफ्नो नाम दिएर अगाडि बढाउने।
दर्शन कहाँबाट दर्शन छ? कसको दर्शन छ?
कम्युनिजम दर्शन होइन।
कहाँ दर्शन छ? हामीले कम्युनिजम भनेका छौँ, हामीले कम्युनिजम भनेका छौँ, हामीले मार्क्सवाद लेनिनवाद भनेका छौँ।
अह अह अह
यो माटो सुहाउँदो, यो जनताको मनोभावना सुहाउँदो हैन, यो देशको पानी सुहाउँदो, यो देशको प्रकृति सुहाउँदो, श्रम, संस्कृति र प्रवृत्तिलाई तिनटै कुरालाई अगाडि लाने भनेको कुरा बाद नभएर के हो भन्नु त मलाई।
बायाँपन्थी धारको जस्तै देखिएको छ कि यो इन्द्रजी, तपाईँको हर्कवाद।
सुन्नु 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 न, हर्कवाद नभएर के भयो, वाद नभएर के भयो, यति भन्नु न मलाई। ल तपाईँलाई मन नपर्न सक्छ हैन, त्यो ल्याएको त हर्कले नै हो नि त, त्यसलाई हर्कवाद भने हो क्या।
मन नपर्ने पर्ने भन्दा पनि मूल्याङ्कन गर्न चाहिँ आवश्यक जस्तो लाग्छ।
सुन्नु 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 सुन्नु, हो मूल्याङ्कन गर्नुहोस् न त, त्यसो भए त मूल्याङ्कन गर्नु जरुरी छ नि त।
Social audit, political audit.
Nepali जनताले मूल्याङ्कन गरेको कुरालाई तपाईँ हामीले मूल्याङ्कन नगरेर हुन्छ हैन? तपाईँ हामीले मूल्याङ्कन गर्नु जरुरी छ है। अब श्रम, संस्कृति र प्रवृत्तिलाई अगाडि बढाउने भनेको कुनै बादमा मिल खान्छ? त्यो निकालेको कसले त? हर्क साम्पाङले निकालेको हुनाले हर्कवाद भने होला,
ठोका गरेर भन्दै हुनुहुन्छ।
ठोकेरै भन्नुपर्दा है। अब त्यो कसैलाई छैन छैन छैन, कसैकोबाट ल्याएको छैन, कसैकोबाट ल्याएको छैन, कसैकोबाट ल्याएको छैन हैन।
विश्वमा अरू कुनै यस्तो वादहरू थिएन, अरू कुनैबाट लिनुभएको छैन, तपाईँ रेफरेन्स पनि लिनुभएको छैन भन्दै हुनुहुन्छ, तपाईँ कसैकोबाट प्रेरित पनि भएको छैन तपाईँ। भनेपछि विश्वमा सबैभन्दा पहिलो श्रमको कुरा तपाईँले उठाएको, संस्कृतिको कुरा तपाईँले उठाएको, बाहिर प्रविधिलाई बहिष्कार गर्नुपर्छ भनेको तपाईँले मात्र उठाएको, तपाईँको भन्दा अगाडि अरू कसैको आएको थिएन।
हो हो, श्रम, संस्कृति र प्रवृत्ति हो, प्रवृत्तिलाई हो बहिष्कार होइन, आविष्कार गर्नुपर्छ हैन। हामीले चलाउने मोबाइल, अहिले यहाँ तपाईँले चलाउने क्यामेरा, सुन सुन्नु सुन्नु, आफ्नै सिद्धान्त हो, कसैले भनेको छ तपाईँको?
त्यही त, यो तपाईँ सबै आफ्नै सिद्धान्त हो। भनेपछि तपाईँको भन्दा अगाडि विश्वमा श्रमको लागि कुरै उठाइदिन्थ्यो होइन त?
सुन्नु सुन्नु, तपाईँले अहिले खिचिरहेको क्यामेरा तपाईँ आफैले बनाउन सक्नुपर्छ हैन, तपाईँ आफैले बनाएर चलाउनुपर्छ, तपाईँकै देशमा चाहिँ त्यो उत्पादन हुनुपर्छ भन्नु चाहिँ बाद नभएर के हो?
अह अह त्यसो भए 3 करोड जनताले खडाङ खडाङ गर्ने कि क्यामेरा बनाउनु लाग्ने? अब तपाईँ त्यसको नि प्रश्न पारिदिनुहोस् न।
होइन भने जे आवश्यक छ तपाईँको प्रवृत्ति भनेका छौँ नि हामीले, तपाईँहरू यही कुरा गर्नुहुन्छ क्या।
अह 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 अह
तपाईँलाई प्रवृत्ति भनेका छौँ नि, प्रवृत्तिमा के के आउँछ, के के आउँछ होइन? प्रवृत्तिमा त सबै कुरा आउँछ होला नि त।
आधुनिक कुराहरूदेखि लिएर विभिन्न कुराहरू आयो, प्रवृत्ति, नेपालको प्रवृत्तिको कुरा आयो।
हो, कम्प्युटरदेखि लिएर मोबाइलदेखि लिएर होइन, रेडियो टिभी घडीदेखि लिएर सारा कुराहरू आउने होला नि त होइन र? त्यो पनि आफै उत्पादन गर्नुपर्छ। अनि हामी बाँच्नलाई के चाहिन्छ? यो त प्रवृत्तिको कुरा हो। बाँच्नलाई के चाहिन्छ?
होइन, अह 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 प्रवृत्ति, अह
एकछिन एकछिन म आउँछु क्या। बाँच्नलाई के चाहिन्छ? होइन, बाँच्नलाई के चाहिन्छ भने अन्न खानेकुरा चाहियो। त्यसको लागि के गर्नु पर्यो? श्रम गर्नु पर्यो। अनि तपाईँको पहिचान खुलाउन के चाहियो? तपाईँको पहिचान खुलाउन के चाहियो क्या? तपाईँको पहिचान खुलाउन संस्कृति चाहिएन? चाहिएन। अनि यी तिनवटा कुरालाई जोडेर अगाडि लानु भनेको बाद नभएर के हो भने
त्यही त, आफ्नै वाद सृजना गर्ने, यो मैले बाहेक अरू कसैले गर्न सकेको छैन भन्ने, अरूबाट प्रेरणा लिएको होइन भनिदिने, मै हो खतरा, म जस्तो अरू कोही छैन, देशको लागि सोच्ने म मात्र छु, प्रधानमन्त्री म मात्र हो भन्ने, जनताले उत्रेर खडाङ खडाङ गर्नुपर्छ सडकमा भन्ने शैली के हो यो विषयमा?
होइन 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 होइन, त्यो तपाईँले जे आवश्यक परेको छ त्यो गर्ने भनेको क्या। तपाईँले खड्याङ खड्याङ मात्रै देख्नुभयो क्या होइन, आवश्यक के हो भन्ने कुरा हो।
अह अह
यहाँले भनेको प्रविधि तपाईँहरू किन युज गर्नुहुन्न, प्रविधि भन्नुहुन्छ होइन। तपाईँ जेसिबी लगेर पनि काम गर्न सक्नुहुन्छ, डोजर लगेर पनि काम गर्न सक्नुहुन्छ। किन तपाईँलाई अलिकति चित्त नबुझेको कुरा चाहिँ बेल्चा र गैँती चलाउँदाखेरि खड्याङ खड्याङ भन्नुभएको छ, एकदम दोहोऱ्याइरहनु भएको छ। त्यसलाई मैले कसरी प्रश्न पारेँ भने त्यो जहाँ जे युज हुन्छ नि त्यो युज गर्नु पऱ्यो क्या होइन। तपाईँको 1 किलोको भाँडामा 5 किलोको पन्यु हालेर चलाउन सकिन्छ?
सकिन्छ भन्नु त मलाई।
होइन, एक सुरमा लागे जस्तो कुरा नगर्नुहोस् न।
सुन्नु सुन्नु सुन्नु, कस्तो कुरा नगरौँ।
तपाईँको बादमा पनि तपाईँ बादको सृजना गर्दैछु भन्दै हुनुहुन्छ र एक सुरमा लागेर कुरा गर्नुहुन्छ।
हिजो ल हिजोको इतिहास
बाहिरबाट हामीले सिक्नुपर्ने हो कि सबैलाई बहिष्कार गरेर देशबाट आफै बनाउनु पर्ने हो?
कसैसँग सिक्नु पर्दैन। यो नेपाली जनता 3 करोड नेपाली जनता लगभग छन् नि, यिनीहरूसँग बसेर है, उहाँहरूसँग बसेर के आवश्यक छ त्यो गर्ने हो, त्यसलाई भनिन्छ वाद। त्यो हिजो तपाईँले जोसँग जसरी सापट लिनुभएको भए हुन्थ्यो भन्नुभयो नि, त्यो हामी कहिले पनि घुँडा टेक्दैनौँ, हाम्रो दिमाग छैन। तिनीहरूले जसरी वाद बनाए नि, तपाईँको कम्युनिजमहरूले जसरी मार्क्सवाद लेनिनवाद बनाए नि, त्यो पनि त्यो बनाउँदा पनि हामीलाई जस्तै भनेको थियो क्या।
बायाँपन्थीहरूले
यो कुरा तपाईँ इतिहास पल्टाएर हेर्नुहोस्, हामी जस्तै हामीलाई जसरी तपाईँले भन्नुभयो नि, तपाईँहरू चाहिँ के अरे आफै आफै चाहिँ वाद हुने, आफै चाहिँ ठुलो बन्ने, आफूले आफूलाई नै भगवान् सम्झिनु भन्नु हामीले सम्झेका छैन। तर यो गर्नुपर्छ भन्नु चाहिँ हामीलाई कहाँनिर गलत हो त्यो चाहिँ भनिदिनुहोस् भनेर हाम्रो चाहिँ अनुरोध हो क्या। हामीले गर्न खोजेको कहाँनिर हो भने नेपालको माटो सुहाउँदो, नेपाली जनताको मनोभावना सुहाउँदो, नेपाली जनताले सिटामोल खाएर बाँच्न पाउने अधिकार सुनिश्चित गर्नका निमित्त नेपाली जनताले एक गाँस मिठो खाएर एक झुम्रो राम्रो लाएर एउटा काठमा डढेर जानलाई होइन चाहिँ तपाईँको चाहिँ त्यो खालको कानुन निर्माण गर्नको निमित्त के आवश्यक पर्छ? यहाँले भन्ने जस्तो खड्याङ खड्याङ आवश्यक पर्छ होइन, तपाईँको प्रविधिमा उत्पादन गर्नुपर्ने, कृषिमा उत्पादन गर्नुपर्ने होइन, निर्माणमा उत्पादन गर्नुपर्ने छ भने सबैजना जहाँ जहाँ फिट हुन्छ त्यो लागेर काम गर्नुपर्छ भनेकै हो। त्यसैलाई भनिन्छ वाद भनेको त्यही नै हो। त्यो वाद सिर्जना गर्नुपर्छ। त्यो उठाएको चाहिँ हर्क साम्पाङले भएको कारणले हर्कवाद भनिएको हो।
होइन, जस्तो एउटा वाद हुनलाई
यसमा कसैले सुन्नु कसैले आपत्ति जनाउनु पर्दैन क्या यसमा। बरु अरूलाई पनि त्यस्तो लाग्छ र त्यस्तो खालको भिजन छ भने सबैले गर्दा भयो नि, देश बन्छ नि, के हुन्छ र हामीलाई?
होइन, जस्तो एउटा वाद हुनलाई वादमा समीक्षा हुनु पर्यो, मूल्याङ्कन हुनु पर्यो, विरोध हुनु पर्यो, वादले सिमानाहरू काटेर अगाडि बढ्नु पर्यो।
ए बाबा, हामीलाई
के त्यो होला जस्तो लाग्छ तपाईँको वाद?
किन हुँदैन, किन हुँदैन,
अमेरिकामा हर्कवाद मान्लान् जस्तो लाग्छ भोलिको दिनमा?
किन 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 हुँदैन?
भारतमा मान्लान् जस्तो लाग्छ?
हिजो
अरूबाट प्रवृत्ति नै नसिक्ने, आफैमा सृजना गर्ने, आफैलाई भगवान मान्ने, मै आफै बनाउन सक्छु भन्ने मान्ने, यो वाद हो?
हिजो सिर्जना गर्ने होइन, त्यो गर्नुपर्छ, गर्नुपर्छ।
अह अह
हिजो गौतम बुद्धदेखि लिएर रामदेखि लिएर भारतमा चाहिँ डाक्टर अम्बेडकरसम्म 250 ग्रामै गिदी हो क्या, होइन?
अम्बेडकर अह
बुझ्नु भएन? 250 ग्राम गिदी भन्दा कसैको धेर थोर भन्ने हुँदैन, हाम्रो पनि त्यति नै हो। तर कसरी त्यसलाई विकास गर्ने भन्ने कुरा हो क्या। त्यो दिमाग कसरी चलाएर जनतालाई चाहिँ सुविधा दिने भन्ने कुरामा मात्रै फरक हो। हामीलाई त्यो मात्रै हाम्रो लडाइँ हो क्या, हाम्रो अरू लडाइँ नै छैन। हामीले अरू गरेको केही पनि होइन। हामीले हाम्रो लागि गर्ने हो त, हाम्रो लागि गर्ने हो भने त म अहिले अदालतमा हुन्थेँ होइन, कुनै ठाउँमा हुन्थेँ नि त म मेरो लागि गर्ने हो। म किन जनताको लागि गर्नुपर्छ, यो देशको लागि गर्नुपर्छ, भोलि इतिहास बन्नुपर्छ। इतिहास रट्ने होइन, इतिहास रच्नुपर्छ भने हो नि त।
अह
हामीले त इतिहास रट्ने होइन। तपाईँहरूले जसरी त्यो इतिहास रटेर यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्दै हुनुहुन्छ नि, भन्दैछन् नि अहिलेका नयाँ पुराना भनेकाहरूले जसरी पुरानो इतिहासलाई चाहिँ यो चाहिँ सडकमा यसको नाममा राख्नुपर्छ, त्यो होइन। हामी आफै सिर्जना गरेर हामी जनताको नाम राख्न चाहन्छौँ, यो देशको माटोको नाम राख्न चाहन्छौँ, यो देशको नाम रोशन गर्न चाहन्छौँ, यो देशको नाम चाहिँ इतिहासमा लेखाउन चाहन्छौँ क्या। नेपाल यस्तो थियो, नेपाली जनता यस्ता थिए भनेर नेपाली जनता, नेपाली नागरिक जति पनि जन्म हुन्छ नेपालमा, त्यो नेपाली जनताको नाम लेखाउन चाहन्छौँ क्या। 3 करोड नेपाली छन् भने 3 करोड नेपाली जनताको नाम चाहिँ इतिहासमा लेखाउन चाहन्छौँ हामी। हामीले चाहेको त्यति हो। मेरो नाम लेख्नु परेन, तपाईँले नभन्नुहोस् हर्कवाद, नभन्नुहोस् इन्द्रवाद, चाहिएन हामीलाई। तर हो चाहिँ के भने नेपाली जनताको नाम रोशन गर्नको निमित्त, जनतालाई एक गाँस खुवाउनको निमित्त ढुक्काका साथ 1 रुपियाँ खर्च निर्धक्क साथ गर्नका निमित्त, गर्न लाउनका निमित्त, मलाई बाँचुन्जेल खुसी पार्नका निमित्त गरेको काम हो हामीले।
यो यदि जनताले बुझ्छन् र जनताले बुझ्नुपर्छ भने उहाँहरूको भाग्य भविष्य सुनिश्चित हुन्छ। त्यसको जिम्मा ग्यारेन्टी हामी लिन्छौँ। हामी मर्नु परे मर्छौँ, हाम्रो ज्यानको सरोकार भएन। हामी एकचोटि जन्मेपछि मर्नुपर्छ भन्ने अभ्यासमै हो। त्यो भएको हुनाले हामीलाई त्यो कुरा थाहा छ, त्यो कुरा हामीले पढेका छौँ, त्यो कुरा इतिहास भोगेका छौँ। त्यसो भएको हुँदा हामी जसरी पनि जनतालाई सुख दिलाउनलाई के गर्दा हुन्छ, जनतासँग सल्लाह लिएर जनताको चाहिँ हामी कामदारको रूपमा नियुक्ति भएर काम गर्न चाहन्छौँ, जनताको साथमा है। फेरि हामीलाई कसैको वाद सिद्धान्तको जरुरत छैन, हामी आफै सिर्जना गर्न सक्छौँ। कसैले हामीलाई ऋण दिनु पर्दैन, हाम्रो पाखुरा छैन, हाम्रो हातखुट्टा सधैँ छैन, हाम्रो दिमाग छैन। मैले अघि नै भनिनँ, 250 ग्राम सबैको हो, त्यसलाई हामी युज गर्न सक्छौँ, मजाले सकिन्छ। तपाईँ
त्यही त फेरि ढुङ्गे युगमा फर्किने कुरा गर्दै हुनुहुन्छ।
ढुक्क भएर सक्छौँ। ढुङ्गे युगमा श्रम संस्कृति र प्रवृत्ति जोडेर अगाडि बढ्नुपर्छ भन्नेलाई ढुङ्गे युग भन्दै हुनुहुन्छ तपाईँ।
ल्यान्डलक बनाउने, कहीँबाट नसिक्ने, आफै भनौँ न बाटो खन्ने, आफै बनाउने, फेरि तरुल खाने, होइन?
सिक्ने अध्ययन, सुन्नु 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 सिक्ने भनेर त तपाईँको भनेकै छौँ त हामीले।
आफै सृजना गर्ने, फेरि आगोको सृजना गर्न जाने होला नि अब त फेरि।
पढ्दाखेरि पढ्दाखेरि होइन, पढ्दाखेरि 4 दिन मात्रै पढ्ने, अरू चाहिँ तपाईँको अभ्यासमा लाग्ने भने हो नि त हामीले, होइन? त्यसलाई ढुङ्गे युग भन्नुहुन्छ। ढुङ्गे युगमा फर्किन त अहिलेका के अरे चाहिँ विनाश गर्ने सरकारमा बसेकाहरूले गर्ने चाहिँ देखिरहेको छु। हिजो के इतिहास चाहिने होइन, सडकलाई त्यो इतिहासमा रहेका नामाकरण गर्ने व्यक्तिहरूको नाम राख्ने, त्यो चाहिँ ढुङ्गे युग होला नि। हामीलाई ढुङ्गे युग भन्दै हुनुहुन्छ तपाईँ, जो चाहिँ जनताको मनोभावनासँग होइन मिल्दोजुल्दो गरेर जनतालाई सुखमा राख्छु भन्दा त्यो चाहिँ ढुङ्गे युग हुन्छ? कुन कोणबाट हुन्छ ढुङ्गे युग? ढुङ्गे युग त इतिहासलाई रटेर त्यही रटानमा चाहिँ अगाडि बढ्नेलाई चाहिँ ढुङ्गे युग भन्ने होला नि। नयाँ विकास अहिले ल अहिले तपाईँको सरकार गठन भएको कति भयो तपाईँलाई सर्वविदितै छ। अहिले गरेको नयाँ काम र नयाँ तपाईँको कानुन निर्माण गरेको होइन, तपाईँको बहुमतको सरकार छ होइन, जे गरे नि हुन्छ। जनताको एउटा तपाईँको सिटामल निःशुल्क दिनुपर्छ भन्ने कानुन निर्माण गरे, संशोधन गरे, देख्नुभयो यहाँले? होइन, देख्नुभयो भन्नु न। कुनै जनताको घरमा, नेपाली जनताको घरमा चुलो बलेको छ छैन, त्यसको चाहिँ लेखाजोखा गर्नुपर्छ, त्यसको चाहिँ इतिहास खोतल्नुपर्छ र त्यसको पहिचान खुलाउनुपर्छ भन्ने कुरा कहीँ सुन्नुभयो यहाँले? सुन्नुभयो भन्नु त मलाई। नेपाली जनता सबै बेरोजगार छन्। त्यो बेरोजगार भएको कारणले हामीले अरूको देशमा गुलामी गर्नलाई श्रम बेच्नु परेको छ, त्यो श्रम स्वीकृति अरूको देशबाट लिनु परेको छ। त्यो कुरा लज्जित हो। त्यो कुरालाई चाहिँ त्याग्नको निमित्त, त्यसलाई चिर्नको निमित्त हामीले हाम्रै देशमा चाहिँ काम, नेपाली नागरिकलाई काम दिनको लागि उद्योग धन्दा कल कारखाना खोल्छु भन्ने कुरा काहीँ कतै सुन्नु भएको छ यहाँले? त्यो कुरा भन्यो सरकारले? भन्नु त मलाई, भन्यो, भनेको अवस्था छ। अनि त्यो कुरा नगर्ने सरकार चाहिँ ढुङ्गे युगमा गएको भन्ने कि हामी त्यो कुराहरू गर्नुपर्छ होइन भनेर रुएका नेपाली जनतालाई हँसाउनलाई तपाईँहरू नरुनुहोस् है, हामी जिउँदैछौँ भनेर सुकुम्बासीको बस्ती बस्तीमा पुग्ने मान्छे चाहिँ ढुङ्गे युगमा फर्केको भन्नुहुन्छ। यहाँले भनेको कुरा गलत छ। यदि यस्तै कुरा भाष्य निर्माण गर्दै जाने हो भने यहाँहरू पनि चाहिँ सञ्चारको तेस्रो आँखा हो होइन, है चौथो आँखा होइन।
चौथो त्यो कुराको एक्कार होस्।
त्यो भएको हुनाले यहाँहरूले पनि अलिकति प्रश्न गर्दा र कुरा गर्दाखेरि
होइन, तपाईँकै वादको कुरा गर्दा फेरि नि प्रविधिको प्रयोग नगर्ने भन्नुहुन्छ, बाहिरको प्रविधि नलिने भन्नुहुन्छ, फेरि श्रममा फर्किने भन्नुहुन्छ, फेरि हलो चलाउने भन्नुहुन्छ, फेरि बेल्चा चलाउने भन्नुहुन्छ।
त्यस्तो भने होइन, के आवश्यक हो, आवश्यक के हो त्यो गर्ने भनेको छ क्या।
जुन देशमा एउटा सियो मात्र पनि उत्पादन हुन सक्दैन थियो आजको दिनभन्दा अगाडि, त्यो देशमा तपाईँ क्यामेरा बनाउने कुरा गर्नुहुन्छ त।
हो हो, त्यसैको लागि त हात पाखुरा चलाउनुपर्छ। अनिखेर त तपाईँको चाहिँ धेरै ओठभन्दा पनि सुन्नु सुन्नु 8 ल ठिक छ, यहाँलाई भनौँ म
अरूबाट नसिकिकन कसरी सोचको निर्माण हुन सक्छ जस्तो लाग्छ तपाईँलाई? तपाईँ अहिले यहाँ रकेट बनाउन सक्नुहुन्छ? तपाईँ अहिले रकेट बनाउन सक्नुहुन्छ?
यहाँलाई भनौँ कुनै दिन नेपालको विकास हुँदै जाँदाखेरि एक क्लासमा पढ्ने व्यक्ति, सुन्नुहोस् है, पढाउने व्यक्ति को थियो होला, को थियो होला भनिदिनु मलाई, विकास हुँदै गर्दा।
बाहिरकोबाट सिके होला एक क्लास कस्तो हुन्छ, त्यही आधारमा पढाए नि त।
अनि त्यो नै सुन्नु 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 सुन्नु, पृथ्वी एकैचोटि निर्माण हुने क्रममा बाहिरको भित्रको त्यतातिर नजानु न तपाईँ। म ल ल ल अमेरिका नै विकसित भएको कुरा गरौँ।
हो, पृथ्वी निर्माण हुने कुरा गर्नुहुन्छ नि, त्यो बेला ढुङ्गे युग थियो।
सुन्नु सुन्नु सुन्नु, निर्माण हो त्यो ढुङ्गे युग हुँदा, सुन्नु सुन्नु, तपाईँले कुरै बुझ्नु भएन।
मैले त्यही प्रवृत्तिको कुरा गर्न खोजेको। अब नेपालमा पनि तपाईँ ढुङ्गे युगको कल्पना गर्दै हुनुहुन्छ?
ढुङ्गे युग हुँदै गर्दा त्यसरी नै विकास हुँदै आयो। अहिले हामी जिरोमा छौँ, हामी जिरैबाट जाउँ भनेको यति बुझ्नु जरुरी छ। तपाईँले यति बुझिदिनुहोस् क्या, धेरै नबुझ्नुहोस् न।
भनेपछि अहिले देश ढुङ्गे युगमै छ तपाईँको विचारमा, जिरोमै छौँ अहिलेसम्म हामी।
अहिले होइन होइन, जिरोमा छ। र तपाईँको नेपाली जनता तपाईँको नेपाली कसलाई आएको छ? तपाईँको गणतन्त्र कसलाई आएको छ? प्रजातन्त्र कसलाई आएको छ?
त्यही त म भन्दैछु त, जिरो स्टेट, स्टेट अफ जिरोलाई त हामी ढुङ्गे युग भन्ने गर्छौँ नि त इन्द्रजी।
समाजवाद, सुन्नु सुन्नु, समाजवाद कसलाई आएको छ? समाजवाद कसलाई आएको छ? नेता र नेता कार्यकर्तालाई भन्दा अरूलाई आएको छ? तपाईँको जातकै कारणले भेरिया बोक्नु परेको छ, अनि त्यसलाई तपाईँ समाजवाद भनिदिनुहुन्छ, तपाईँ गणतन्त्र भनिदिनुहुन्छ, मान्नुहुन्छ त्यसलाई? त्यसलाई ढुङ्गे युग नभनेर के भन्नुहुन्छ तपाईँ? होइन, हामी जिरोमा छौँ, जिरोबाट उक्लिनुपर्छ।
भनेपछि अहिले देश ढुङ्गे युगको स्थितिमा छ।
होइन होइन होइन, त्योभन्दा चाहिँ गए गुज्रेको छ, अहिले अझै गए गुज्रेको बनाउँदैछन्, नयाँ पुरानो सबै मिलेर त्योभन्दा नि गए गुज्रेको बनाउँदैछन्। अहिले कसले यस्ता नेपाली जनता, तपाईँ कालीकोटमा जानुहोस्, जुम्लामा जानुहोस्, हुम्लामा जानुहोस्, यति पीडित छन् नेपाली जनता। दार्चुलामा देख्नु भएन तुइन तर्दै गरेको, त्यसलाई के भन्नुहुन्छ तपाईँ? ढुङ्गे युग भन्नुहुन्छ कि तपाईँको प्रवृत्तिले नेपालले छल्को मारिसक्यो भन्नुहुन्छ? तुइन तर्नेलाई के भन्नुहुन्छ क्या? त्यही होइन, त्यही होइन तपाईँले भनेको ढुङ्गे युग। तुइन तरेर मान्छे नमरेको त त्यो दार्चुलामा कुनै घरको मान्छे व्यक्ति नै छैन ल, त्यसलाई ढुङ्गे युग नभनेर के भन्नुहुन्छ? ल त्यो ढुङ्गे युगकै कुरा गर्नुहुन्छ यदि भने अरू कुरा धेरै नगरिकन कुरो के हो भन्दा हाम्रो विकासको लेभल र जनताले सुख पाउने लेभल भनेको जिरो छ, त्यहीँबाट माथि उठ्नुपर्छ, यति हो हाम्रो भनाइ, क्लियर छ।
अहिले हामीसँग देशको राजनीतिक परिस्थिति साथसाथै विभिन्न राजनीतिक घटनाको विषयमा समीक्षा गर्नको लागि राष्ट्रिय संस्कृति पार्टीका सदस्य साथसाथै कानुन व्यवसायी इन्द्र कालीकोटीजी हुनुहुन्थ्यो। इन्द्रजी, समय दिनुभयो संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई।